काठमाडाैका सडकहरूमा गाडीको जाम, गाडीभित्र मान्छेको जाम, यो दुवैतिर जाम नहुनुपर्ने हो। यो विरोधाभास कसरी भयो, के कारणले भयो? सरकारको ध्यान जानुपर्छ। गाडी धेरै भएपछि मान्छे खुकुलो हिसाबले सेवा पाउनुपर्ने हो, त्यो पनि छैन। त्यसैले सडकको जाम र गाडीभित्रको जामको व्यवस्थापन कसरी गर्ने हो, यो कुरातिर सरकारको ध्यान जाओस्। काठमाडौँ यो सिंहदरबार नेपालको प्रशासनिक केन्द्र, त्यहाँ जाऊ आऊको गाडी सवारी साधनको आउजाउको कुराको व्यवस्थापन पनि मिलाउन जरुरी छ। समय र रुट साझा भएको ठाउँमा त्यो व्यवस्थापन कसरी गर्ने हो? जनताले अबको यो युगमा आएर पनि यो सुविधा नपाउँदा सरकारप्रति धेरै आलोचनाको विषय बनाएको छ। पहिलो प्राथमिकता काठमाडौँ सहरको यो जामको कुरालाई समाधान गर्नको लागि